प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङमा पनि अब पे ब्याङ्किङ सुरु गरिनुपर्ने मागमा माकपाले गर्यो एसबीआई अधिकारीसँग भेट। अनि पहाडका फुटबल खेलाडीहरूलाई राष्ट्रिय स्तरको मञ्च प्रदान गर्न उत्तर बङ्ग खेल विभागले फुटबल टुर्नामेन्टको गर्ने आयोजन। पहाडमा पनि अब पे ब्याङ्किङ साथै मुद्रा ब्याङ्किङ सुरु गरिनुपर्ने मागमा आज माकपा टोलीले एसबीआई मुख्य प्रबन्धकसँग भेट गरी ज्ञापन चढाएको माकपा नेता तारा सुन्दासले बताएका छन्।
आज हाम्रो पार्टीको तर्फबाट हामीले यो निवेदन गरेका छौँ कि विभिन्न दुर्गम इलाकाहरूमा सिएसपी खोलिदिए जाओस्, कमन सर्भिस प्रोग्राम जुन चाहिँ छ ब्याङ्कले गर्नुपर्ने यो कुरा खोल्नुपर्छ भन्ने कुरा। र यसैले गर्दा हामीले एउटा कुरा के भनेका थियौँ भने 22 तारिक अगस्तको दिन 2015मा त्यसको चेयरपर्सन, स्टेट ब्याङ्कको चेयरपर्सन अरुन्धति भट्टाचार्यले भन्नुभएको थियो कि हामी पेमेन्ट ब्याङ्क खोल्छौँ, हामी पेमेन्ट ब्याङ्क खोल्छौँ, हामी पेमेन्ट ब्याङ्क खोल्छौँ। त्यसले गर्दाखेरि यो पेमेन्ट ब्याङ्क चाहिँ त्यो त्यो इलाकामा पञ्चायत वाइज खोल्छौँ र पञ्चायत इलाकालाई कभर गरेर हामी गर्नेवाला छौँ भनेर भन्नुभएको थियो। र हामीले हेर्दैछौँ 2015को अगस्तमा उहाँले भन्नुभएको 16 बित्यो, 17 आइसक्यो र पनि स्टेट ब्याङ्कको चेयरपर्सनले भनेको कुरालाई लागू नभएको देख्दाखेरि हामीले आजको दिन तय गरेर भन्नुभएको थियौँ पेमेन्ट ब्याङ्क खोल्नुपर्ने कुरा जुन चाहिँ उहाँले बाचा गर्नुभएको थियो त्यो खोल्नुपर्छ भन्दाखेरि आज तपाईँहरू सबै सुन्नुभयो, उहाँले खोल्ने कुरा गर्दैछ। र कालिम्पोङ मात्रै होइन, दार्जिलिङ, खरसाङ सबैको जनताले यो विषयलाई लिएर अनुसरण गर्नुपर्छ र इलाकाको जति पनि बेकारी भाइ बहिनीहरू छ उनीहरूले आएर ब्याङ्कसँग सल्लाह गर्नुपर्छ के कस्तो व्यवस्था छ, के गर्नुपर्छ। हामीले खोल्नु पर्दाखेरि बाहिरकै मान्छे आएर खोल्नुपर्ने के जबरजस्ती छ, हाम्रै छोराछोरीले खोल्दा हुन्छ, के के चाहिन्छ गर्नु सक्नुहुन्छ। मुद्रा ब्याङ्किङ, मुद्रा ब्याङ्क पनि गरेर चाहिँ मुद्रा ब्याङ्क हुन्छ र मुद्रा ब्याङ्क चाहिँ सिड ब्याङ्कसँग जोडेर काम हुन्छ। मुद्रा ब्याङ्क खोलिन्छ र त्यो चाहिँ सिड ब्याङ्कको अन्डरमा काम गर्छ र बिस्तारै बिस्तारै यो ब्याङ्क ठुलो ब्याङ्क भएर जान्छ र गाउँ इलाकाको, ग्रामीण इलाकाको मान्छेले सुविधा पाउँछ। र यो मुद्रा ब्याङ्क, यो सिड ब्याङ्क जसको अन्डरमा काम गर्छ, यसको लागि भारतको प्रधानमन्त्रीले 3000 करोड रुपियाँ दिएको एनाउन्स पनि गर्नुभयो। 3000 करोड रुपियाँ उसले 14 तारिक मार्च 2015मा एनाउन्स गर्नुभयो। 3000 करोड मुद्रा ब्याङ्क जो चाहिँ सिड ब्याङ्कको अन्डरमा बसेर काम गर्छ र यस्तो ब्याङ्कहरू ग्रामीण इलाकामा खोलिन्छ र यसमा धेरै बेकारीहरूले काम पनि पाउँछ भनेर हामीले भनेको होइन, भारतको प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यूले भन्नुभएको छ र त्यो कुरालाई अनुसरण गर्नुलाई जनता पनि अघि आउनुपर्छ।
पहाडका फुटबल खेलाडीहरूलाई राष्ट्रिय स्तरको मञ्च प्रदान गर्न North Bengal Sports and Games Development बोर्डको आयोजनामा आगामी 30 जनवरीदेखि फुटबल टुर्नामेन्ट आरम्भ हुने भएको छ। उत्तर बङ्ग उन्नयन परिषद अन्तर्गत खेल विभागको आयोजनामा आगामी 30 जनवरीदेखि पहाडको विभिन्न ठाउँमा फुटबल टुर्नामेन्ट सम्पन्न हुने भएको छ। विशेष गरी पहाडका फुटबल खेलाडीहरूलाई राष्ट्रिय स्तरको मञ्च प्रदान गर्न सरकारले उक्त टुर्नामेन्टको आयोजना गरेको हो। उत्तर बङ्ग उन्नयन परिषद खेल विभागका चेयरम्यान भाइचुङ भुटियाको पहलमा भएको उक्त टुर्नामेन्ट आगामी दिनहरूमा दार्जिलिङ जिल्लाको सबै खण्डहरूमा सम्पन्न हुने भएको छ। यसरी दार्जिलिङ जिल्लाको सबै ठाउँहरूमा खेलको आयोजना गरी खेलाडीहरू छनौट गरेर सिलगढीमा खेल खेलाइने भएको आयोजक समितिका सदस्य ढेन्डु भुटियाले बताएका छन्।
North Bengal Sports Games Development Board उसको चेयरम्यान श्रीमान भाइचुङ भुटिया हुनुहुन्छ र उहाँको इनिसिएटिभमा पहाडमा मात्रै अहिले दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकमा चाहिँ ट्यालेन्ट हन्ट नानीहरू मेन उद्देश्य चाहिँ 2017 अन्डर 17 वर्ल्ड कपको निम्ति पहाडबाट पनि कति राम्रो राम्रो खेलाडीहरूको चयन र राम्रो भेटाए उहाँले 2017 वर्ल्ड कप अन्डर 17 मा क्याम्पमा पठाउने अन्त उहाँको कोसिस।
उक्त टुर्नामेन्टको निम्ति सरकारबाट 40 लाख भन्दा अधिक रुपियाँ आएको अनि आगामी 30 जनवरीमा झोलुङबाट खेल सुरु गरिने पनि उनले जनाएका छन्।
सिलगढीमा डीएमसँग एउटा मिटिङ भयो र त्यहाँ बजेट बनाएर डीएमले Sports Department Government of West Bengal हाम्रो अरू विश्वास ज्यूमा पठाएर उहाँले 42 लाख, हामीले सुन्दा 42 लाख पास भएर आएको छ। र अस्ति भर्खरै दार्जिलिङमा उहाँले एउटा इन्टरभ्यू पनि दिनुभयो डिएमसीमा। र हिजो मात्रै कालिम्पोङमा एसडिओ साहबसँग एउटा मिटिङ भयो हाम्रो। र यो चाहिँ कालिम्पोङ ब्रान्च, यसको यो कमिटीको चेयरम्यान एसडिओ साहब हुनुहुन्छ र स्पोर्ट्स यसमा सेक्रेटरी हाम्रा बिडिओ डेपुटी मेजिस्ट्रेट र हामी चारजना मिस्टर श्याम लामा, आदित्य राई, दिलीप राई र म आफै। र हिजो एसडिओसँग मिटिङ हुँदा झट्टै नै अब यो जुन चाहिँ सेलेक्ट यो ट्यालेन्ट हन्ट सुरु गर्नुपर्छ भन्दा हिजो मिटिङमा हामीले डिसाइड गर्यौँ कि 30 र 31 चाहिँ हामीले ब्लक 3बाट सुरु गर्ने र झोलुङमा 30 र 31 चाहिँ हामीले राख्नु भएको छ। र झोलुङ पश्चात ब्लक 3 को फेरि गोरुबथानमा आएर, किनभने एउटै जग्गामा बोलाउँदा टाढा टाढाबाट आउनु फेरि त्यो गाडी भाडाहरू नानीहरूलाई असुविधा हुन्छ भनेर धोदे, ताङता, बिन्दु सिन्दु सबै हामीले झोलुङमा राख्ने र गोरुबथानमा फेरि यो लाभा साबा ब्लक 2 को सराउन्डिङको चाहिँ गोरुबथानमा राख्ने हामीले निर्णय भयो। र त्यस पश्चात ब्लक 2मा चाहिँ हामीले यता सेन्टर चाहिँ पेदुङमा गरेको छौँ। त्यो अहिले डेट फिक्स गरेको छैन हामीले। र ब्लक 2 सकेपछि कालिम्पोङमा ब्लक 1 को र सँगसँगै म्युनिसिपालिटी एरियाको पनि भिन्दै र यो चारवटा ब्लक, तीनटा ब्लक र म्युनिसिपालिटी गरेर चाहिँ हामीले एउटा राम्रो कालिम्पोङको टिम अन्डर 16 बनाएर चाहिँ सिलगढी लाने फाइनलमा चाहिँ। र त्यसरी नै मिरिक, खरसाङ, दार्जिलिङको पनि एउटा एउटा टिम गरेर चाहिँ सिलगढीमा 2 दिनको सेलेक्सन हुन्छ। र त्यो सिलगढीमा चाहिँ हाम्रा अन्डर 17 वर्ल्ड कपमा जो सायद कोच र टेक्निकल डाइरेक्टर छ, सायद उहाँलाई भाइचुनी बोलाउने त्यो एउटा चाँजो मिलाएको छ। र त्यसमा हामीले सुरु अब झोलुङबाट 30 र 31मा गर्ने त्यो त्यहाँबाट निर्णय भयो। प्रत्येक ब्लकलाई गभर्मेन्टको तर्फबाट 1-1 लाखमा चाहिँ बल किनिदिनु पर्यो, त्यहाँ खाजासाजा रेफ्रिजहरूलाई सबै त्यो गरेर एउटा एउटा ब्लकमा 1-1 लाख भनेर छुट्याउने त्यो जुन चाहिँ हिजो एसडिओ साहबले भन्यो र झट्टै नै अब त्यो गरिहाल्ने र त्यसको कुन प्रकारको त्यो खर्च पानी के हुन्छ त्यो चाहिँ हिसाब गर्ने भनेर त्यो डिप्टी मेजिस्ट्रेटलाई जिम्मा दिएको छ। र यो कमिटीमा मोटामोटी हाम्रा श्याम लामा, आदित्य राई, दिलीप राई, म आफै र एकजना हामीले जसको चाहिँ कालिम्पोङ फुटबलमा धेरै then छ र एसियामालाई जुन एउटा फुटबलमा एउटा चिनाउने सोनाम वाङ भुटियालाई पनि हामीले एउटा टेक्निकलको रूपमा यो कमिटीमा हामीले हालेको छौँ।
सूचना एवं संस्कृति विभागले प्रेस विज्ञप्ति जारी गरे अनुरूप यस वर्षको माध्यमिक परीक्षा खुबै अनुशासित ढंगमा सम्पन्न हुने भएको छ। यस वर्ष 2017 को माध्यमिक परीक्षालाई केन्द्र गरेर सूचना एवं संस्कृति विभाग कालेबुङले एक प्रेस विज्ञप्ति जारी गरेको छ। उक्त प्रेस विज्ञप्तिमा आगामी 22 फरवरीदेखि सुरु हुने माध्यमिक परीक्षालाई सुचारू रूपले सञ्चालन गर्नको निम्ति कालेबुङ महकुमाभित्र भएका परीक्षा केन्द्रहरूमा साथै परीक्षा केन्द्रको वरिपरि 144 धारा जारी गरिने भएको छ। परीक्षा सम्बन्धित व्यक्तिहरू बाहेक अरू कसैलाई पनि परीक्षा केन्द्र वरिपरि अनि केन्द्रहरूमा प्रवेश निषेध गरिएको छ। यसका साथै परीक्षा केन्द्रदेखि 200 मिटर परिधिभित्र लाउड स्पिकर, माइक, बाजा इत्यादि बजाउन निषेध गरिएको अनि परीक्षा केन्द्र छेउछाउमा जेरोक्स गर्ने दोकानहरू, जेरोक्स मसिन बन्द राखिने भएको सरकारबाट अधिसूचना जारी भएको छ। यसका साथै परीक्षा केन्द्रको छेउछाउमा पनि फोनको प्रयोग निषेध गरिएको छ। उक्त आदेश बिहान 9:30 बजेदेखि बेलुकी 5 बजेसम्म रहने भएको छ। कोटपा एक्ट मुताबिक अबदेखि सार्वजनिक ठाउँमा धुम्रपान सेवन गर्ने अनि 18 वर्षभन्दा सानो उमेरका नानीहरूलाई धुम्रपान बेचबिखन गर्ने व्यापारीहरूलाई कडा सजाय दिइने भएको छ। कोटपा एक्ट अन्तर्गत अब उसो सार्वजनिक ठाउँमा धुम्रपान सेवन गर्ने अनि 18 वर्षभन्दा सानो उमेरका नानीहरूलाई धुम्रपान बेचबिखन गर्ने व्यापारीहरूलाई सरकारले कडाभन्दा कडा सजाय दिने भएको छ। यसका साथै शैक्षिक संस्थानका वरिपरि रहेको दोकानहरूमा पनि अब उसो धुम्रपान बेचबिखन गर्न पाइने छैन। यदि कसै व्यक्तिले पनि सरकारको उक्त अधिनियमको उल्लङ्घन गरे प्रति व्यक्ति 200 रुपियाँ जरिमाना तिर्न पर्नेछ। कालेबुङ सूचना एवं संस्कृति विभागले जारी गरेको प्रेस विज्ञप्ति अनुरूप अबदेखि सार्वजनिक ठाउँमा सिगरेट एवं खैनी सेवन गर्ने व्यक्तिहरूप्रति सरकारले कडा निगरानी राख्ने भएको छ।